नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली कांग्रेसको समर्थनमा चौथो पटक देशको प्रधानमन्त्री बनेका छन्। दुई दलबीच भएको भनिएको सहमतिलाई आधार मान्ने हो भने र ओलीले राजनैतिक नैतिकता देखाए भने उनले अबको 2 वर्षपछि आफै राजीनामा दिनुपर्नेछ। अनि कांग्रेस सभापति शेरबहादुर देउवा देशको छैटौं पटक प्रधानमन्त्री बन्नेछन्। तर नेपालका राजनीतिक दलहरूबीच यही आलोपालोको सहमति विगतमा कार्यान्वयन नहुँदा जसरी दुई तिहाई नजिकको नेकपा विघटनको बाटोमा गयो, प्रचण्डले शेरबहादुर देउवाको साथ छाडेर एमाले अध्यक्ष ओलीको साथमा पुस 10मा तेस्रो पटक प्रधानमन्त्री बने, त्यही नियति एमाले र कांग्रेसबीच भएको भनिएको आलोपालोको सहमतिमा नदोहोरिएला भन्न सकिन्न। पछिल्लो समय ओलीले सबैभन्दा बढी प्रश्न र आलोचना खेपेको विषय हो झापाको गिरीबन्धुको जग्गा प्रकरण, जसको फैसला गर्दै सर्वोच्च अदालतले समेत गिरीबन्धु टी स्टेटको व्यक्तिको नाममा गएको जग्गा सरकारीकरण गर्ने गरी फैसला गरेपछि तात्कालीन सरकारको नेतृत्वकर्ताका रूपमा केपी शर्मा ओलीमाथि नैतिक प्रश्नहरू उठेका छन्। यही प्रकरणलाई लिएर एक महिना अघि मात्रै तात्कालीन अवस्थामा प्रमुख प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले लगातार सदन र सडकबाट गिरीबन्धुको फाइल खोल्नुपर्ने र ओलीले नैतिक जिम्मेवारी लिनुपर्ने बतायो। संसदमा कडा रूपमा प्रस्तुत भएका कांग्रेस सांसदहरूले गिरीबन्धु र सहकारी घोटाला प्रकरणमा रवि लामिछाने र केपी शर्मा ओलीले एक अर्कालाई बचाइरहेको सम्मका अभिव्यक्ति दिए। यस्ता अभिव्यक्ति दिनेमा कांग्रेसमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा प्रभावशाली नेता रामहरि खतिवडा लगायत रहेका छन्। गिरीबन्धुकै विषयलाई लिएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले समेत ओलीलाई निशाना बनाउँदै आएका छन्। पछिल्लो समय असार 17मा भएको दुई दलको सहमतिपछि पनि बालेनले ओली र देउवाको तस्बिरसहित यो समय गिरीबन्धु चियाको हो भन्दै काले काले मिलेर खाउँ भाले भन्दै कटाक्ष गरेका थिए। आफूमाथि गिरीबन्धुलाई जोडेर प्रश्न उठेपछि ओलीले भने आफूले नभई कांग्रेसले नै गिरीबन्धुको 70 बिघा जग्गा बेचेको आरोप लगाएका थिए। गएको जेठ 2 गतेको एमाले संसदीय दलको बैठकमा सम्बोधन गर्दै ओलीले कांग्रेसले टी स्टेटबारे उठाइरहेको कुरा बकवास रहेको टिप्पणी गर्दै भनेका थिए, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टी स्टेटको कमिसन खाएको बेच्न दिएको कुरा, यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कांग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन।
नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
यसको जवाफ देउवाले समेत ओलीलाई आफू गल्ती गर्ने अनि कांग्रेसलाई दोष दिने भन्दै जवाफ फर्काएका थिए। अब एकअर्कालाई आरोप लगाउनेहरू नै सत्ता सहकार्यमा जुटेका छन्। यसैले अब कांग्रेस र एमाले मिलेर नै गिरीबन्धुको जग्गा कसले, कहिले, कसरी र कसलाई कति कमिसन खाएर बेच्यो त्यसको तथ्य खोज्नुपर्नेछ। हिजो सहकारी बन्धु गठबन्धनको नाम दिँदै ओलीलाई नैतिकताको पाठ पढाउनेहरू अहिले उनकै अघि नतमस्तक बनेका छन्। सत्ता र कुर्सीको शक्ति यति शक्तिशाली हुन्छ कि त्यसले नेतालाई ठिक विपरीत अवस्थामा उभ्याइदिन त्यति धेरै समय पर्खिनु पर्दैन भन्ने कुरा पुष्टि गरेको छ। तर समय अझै सकिएको छैन। हिजो ठूला ठूला स्वरमा संसदबाट गिरीबन्धुको फाइल खोल्नुपर्ने आवाज उठाउनेहरू अब सरकारमा गएका छन्। फाइल खोल्ने कि नखोल्ने निर्णय गर्ने निर्णायक नेतृत्वमा पुगेका छन्। अब उनीहरूले आफ्नो विगतको अडान र उठाएका प्रश्नमा अडिग रहँदै ती फाइलहरू खोल्ने हिम्मत गर्नुपर्नेछ। नभए मैले हिजो सत्ता स्वार्थका लागि मात्रै ती अभिव्यक्तिहरू दिएको थिएँ भनेर आत्मालोचना गर्नुपर्नेछ। यसका लागि म सरकारमा मन्त्री बनेको छैन, यो पनि विगत जस्तै गठबन्धनको सरकार हो, हाम्रो हातमा मात्रै कहाँ हुन्छ र जस्ता नेताहरूकै भाषामा तर किन्तु परन्तु भन्न बिल्कुल छुट हुने छैन। यसै पनि सत्ता बहिर्गमनपछि प्रचण्ड र रवि लामिछानेले भ्रष्टाचारका फाइल खोलेपछि सरकार ढलेको दलिल पेश गरिरहेका छन्। त्यो दलिल पूर्ण झुटो भन्ने प्रमाणित गर्न पनि अब अनुसन्धान जारी रहेको भुटानी शरणार्थीदेखि बालुवाटार, बालमन्दिर, बाँसबारी छालाजुत्ता, जनकपुरदेखि धनगढीसम्मका जग्गाका एक एक फाइल एमाले र कांग्रेस मिलेर खोल्ने हिम्मत गर्न सक्नुपर्दछ।